काठमाडौँ महानगरपालिकाले करार नगर प्रहरी जवान नियुक्ति गर्ने भएको छ। 2081 साल 2 महिना 19 गते यो सूचना जारी भएको हो। र भिडियो सुरु गर्नुभन्दा अगाडि प्रत्येक दिन नयाँ नयाँ भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू आउने भएको कारणले गर्दा साथीहरू, तपाईँ पनि कुनै जबको खोजीमा हुनुहुन्छ या राम्रो जबको खोजीमा हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर बस्नुहोला, किनभने यहाँ प्रत्येक दिन नयाँ नयाँ भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू अपलोड हुने गर्छन्। अब भिडियो सुरु गरौँ। काठमाडौँ महानगरपालिका करार सेवामा 241 जना नगर प्रहरी जवान र 17 जना नगर प्रहरी कार्यालय सहयोगी आवश्यक भएको हुँदा नेपाल प्रहरी सशस्त्र प्रहरी बलमा वैकल्पिक सूचीमा समावेश भएको इच्छुक उम्मेदवारहरूलाई योग्यता क्रमका आधारमा करार सेवामा पदपूर्ति गर्ने देहाय बमोजिम दरखास्त पेश गर्न यो सूचना प्रकाशित गरिएको छ। र देहायहरू हेरौँ। नेपाल प्रहरी सशस्त्र प्रहरी बलको जवान भर्ना सम्बन्धमा नेपाल प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट प्राप्त वैकल्पिक सूचीमा समावेश भएका उम्मेदवारहरूमध्ये इच्छुक उम्मेदवारहरूले 7 दिनभित्र काठमाडौँ महानगरपालिका प्रशासन विभागमा दरखास्त पेश गर्नुपर्ने हुन्छ। लिखित वैकल्पिक सूची काठमाडौँ महानगरपालिकाको वेबसाइट www.kathmandu.gov.np को डाउनलोड अन्तर्गतको प्रकाशनमा वैकल्पिक सूची शीर्षकमा रहेको बेहोरा समेत जानकारी गराइन्छ। र संलग्न गर्नुपर्ने कागजातहरू: वैकल्पिक दर्ता नम्बर, खुलेको ढाँचा बमोजिमको निवेदन रहेको छ। नागरिकताको प्रमाणपत्रको प्रतिलिपि हुनुपर्नेछ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र कमेन्ट गर्न भने नबिर्सिनुहोला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर राख्नुभयो भने तपाईँलाई भोलिका दिनहरूमा आउने भ्याकेन्सीहरूको बारेमा सबैभन्दा छिटो जानकारी पाउनुहुन्छ। त्यस कारणले सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। Thank you for watching this video.